नमस्कार। आज हामी विज्ञान भैरव तन्त्रको एक विशेष प्रयोगमा जान लागिराखेका छौँ। विज्ञान भैरव तन्त्र भन्ने बित्तिकै 112 प्रकारका ध्यान विधिहरू सङ्ग्रह भएको शिवजीले माता पार्वतीलाई दिएको उपदेश हो। आजको अभ्यासमा हामी श्वास र आकाशलाई एउटै रूपमा देख्ने प्रयास गर्नेछौँ। यो 21 मिनेटको गहन ध्यान अनुभव तपाईले आज मेरो आवाजको मद्दतबाट प्राप्त गर्नुहुनेछ। जति जति मेरो आवाज सुन्दै जानुहुनेछ उति उति तपाईँ गहिरो ध्यानको अवस्थामा प्रवेश गर्नुहुनेछ। बाहिरका अन्य चेतनाहरूलाई छोडिदिनुहुनेछ। मात्र मैले जे भन्छु त्यसलाई फलो गर्दै गहिराईमा प्रवेश गर्नुहुनेछ। अब हामी ध्यान सुरु गर्न गइराखेका छौँ। आरामदायी आसनमा बस्नुहोस्। पलेटी मारेर बस्न सक्नुहुन्छ वा कुर्सीमा बस्न सक्नुहुन्छ। मेरुदण्ड सिधा राख्नुहोस्। जसरी हिमालको चुचुरो आकाशतिर उठ्छ, शरीरलाई सजिलो अवस्थामा र आनन्दित अवस्थामा छोडिदिनुहोस्। कुनै कडापन ल्याउनु छैन। आँखाहरू बिस्तारै बन्द गर्नुहोस्। दुवै हातलाई घुँडामाथि वा काखमा राख्नुहोस्। अब शरीरलाई माथिदेखि तलसम्म स्क्यान गर्नुहोस्। निधारलाई शिथिल छोड्नुहोस्। आँखा वरिपरिका सबै तनावहरूलाई छोडिदिनुहोस्। गालाका मांसपेशीहरू नरम राख्नुहोस्। बङ्गारालाई खुल्ला छोडिदिनुहोस्। जिब्रोलाई तालुबाट अलग गर्नुहोस्। मुखलाई हल्का बन्द राख्नुहोस्। घाँटी शिथिल, काँधहरूलाई खुल्ला रूपमा तल झर्न दिनुहोस्। जसरी हिउँ पग्लन्छ, दुवै हातहरू हल्का छोडिदिनुहोस्। औँलाहरूलाई सहज रूपमा छोडिदिनुहोस्। छाती खुल्ला, पेट नरम, ढाड सिधा र शिथिल छोडिदिनुहोस्। कम्मर, घुँडा, खुट्टा सबै शिथिल। शरीर स्थिर तर सजग, जसरी शान्त तालको पानी चलिरहेको र स्थिर हुन्छ। अब तपाईँ श्वासको साक्षी भावमा जाँदै हुनुहुन्छ। अब आफ्नो श्वासलाई हेर्न सुरु गर्नुहोस्। श्वासलाई नियन्त्रण गर्नु छैन, केवल हेर्नु छ। जसरी नदी किनारमा बसेर पानी बगेको हेरिन्छ, श्वास भित्र आउँदैछ, श्वास बाहिर जाँदैछ। हावा नाकको प्वालहरूलाई छुँदै भित्र पसिरहेको छ। त्यो स्पर्शलाई महसुस गर्नुहोस्। छातीमा फैलिरहेको छ, त्यो फैलावटलाई अनुभव गर्नुहोस्। पेट माथि उठ्छ, बिस्तारै धसिन्छ। श्वास बाहिर निस्कँदा नाकको प्वालको बाहिरी भागमा त्यो न्यानो हावाले छुनेछ। शरीर शान्त हुँदै जान्छ, छोडिदिनुहोस्। अथवा सानो महसुस हुन सक्छ, खुम्चिएको महसुस हुन सक्छ। जे हुन्छ हुन दिनुहोस्। श्वासभित्र त्यसलाई ग्रहण गर्नुहोस्, श्वास बाहिर त्यसैमा समर्पित हुनुहोस्। श्वासको लयलाई शरीरको भित्री सङ्गीतको रूपमा सुन्नुहोस्, जुन मधुर सङ्गीत जस्तै चलिरहेको छ। हरेक श्वास एक नयाँ सुरुवात हो। हरेक पटकको निश्वास एक पूर्ण समर्पण हो। केही बेर शान्त रहनुहोस्, मौन रहनुहोस् र श्वासलाई अवलोकन गरिरहनुहोस्, हेरिरहनुहोस्। जे भइरहेको छ मात्र त्यसलाई हेर्नुहोस्, कुनै परिवर्तन गर्नु छैन, कुनै हेरफेर गर्नु छैन। यस, अब यो श्वास र यो आकाश दुवैलाई एकाकार भएको अनुभूति गर्नु छ। अब कल्पना होइन, गहन अनुभूति गर्नुहोस्। जब श्वास भित्र जान्छ, यो केवल हावा होइन, यो अनन्त आकाश नै भित्र प्रवेश गर्दैछ। जब श्वास बाहिर आउँछ, यो शरीरबाट आकाशमै विलीन हुँदैछ। तपाईले श्वास लिनुहुन्न, आकाशले तपाईभित्र प्रवेश गरिरहेको छ। तपाईले श्वास छोड्नुहुन्न, तपाई आकाशमा फर्किरहनु भएको छ। अब आफैमा प्रश्न गर्नुहोस्, फोक्सोभित्रको खाली ठाउँ र बाहिरको अनन्त आकाश, यसमा के फरक छ? भित्रको खालीपन र बाहिरको आकाश दुवै एउटै तत्त्व हो। छाला मात्रै भ्रमको सीमाना हो। वास्तवमा भित्र र बाहिर भन्ने कुरै छैन। श्वास केवल दुई आकाश बीचको सेतु हो र त्यो सेतु पनि आकाशले नै बनेको छ। केही बेर पूर्ण शान्त अवस्थामा, मौन अवस्थामा बस्नुहोस्। त्यो आकाशको अनुभूति गर्नुहोस्। त्यो भित्र भएको आकाश, त्यो बाहिर भएको आकाश, त्यो बीचमा जोड्ने सेतु श्वास, त्यो पनि आकाश। मात्र आकाशको अनुभूति हरेक श्वासमा अनुभव गर्नुहोस्। भित्रको आकाश फैलँदैछ, बाहिरको आकाशसँग जोडिँदैछ। शरीरको सीमाना बिस्तारै पातलो हुँदै गएको छ, फारिँदै गएको छ, छुट्दै गएको छ। पुनः केही बेर शान्त रहनुहोस्। ती आकाशमा भएको एकाकारलाई अनुभूति गर्नुहोस्। अब श्वास बिस्तारै मेटिएर गएको छ, मात्र आकाश रहेको छ। अब श्वासलाई पनि बिस्तारै हराउन दिनुहोस्। श्वासप्रतिको ध्यान छोड्नुहोस्। श्वास आफै चल्छ, तपाईले हेर्नु पर्दैन। अनुभूति गर्नुहोस्। तपाई शरीर होइन, तपाई श्वास पनि होइन, तपाई मन पनि होइन, तपाई विचार पनि होइन। तपाई अनन्त शून्य खुल्ला आकाश हुनुहुन्छ। श्वास आउँछ, तपाईँ स्थिर हुनुहुन्छ। श्वास जान्छ, तपाईँ स्थिर। विचार उठ्छ, तपाईँ स्थिर हुनुहुन्छ। विचार जान्छ, त्यो अवस्थामा पनि स्थिर हुनुहुन्छ। बादल आकाशमा आउँछन् र जान्छन्, तर आकाश कहिल्यै हल्लिँदैन। तपाईँ त्यो अचल आकाश हुनुहुन्छ। कुनै केन्द्र खोज्नु पर्दैन, कुनै सीमा तोक्नु पर्दैन, केवल विशालतामा विश्राम गर्नुहोस्। पुनः आफूलाई गहन मौनमा छोड्नुहोस्। अत्यन्त शान्त, आनन्दित त्यो आकाश, त्यो सीमारहित, त्यो केन्द्ररहित, त्यो विशालतामा हराएको, विश्राम गरेको त्यो अवस्थालाई अनुभव गर्नुहोस्, आनन्दित हुनुहोस्। अब यी द्वैतहरू हटिसकेका छन्। शुद्ध चेतना तपाईमा प्राप्त भइरहेको छ। अब यो अन्तिम भ्रम विलीन भएको छ, हटेको छ, जसलाई तपाईँ महसुस गर्दै हुनुहुन्छ। भित्र र बाहिरको भेद हटाउनुहोस्। म र संसारको विभाजन छोड्नुहोस्। न शरीरको सीमाना छ, न श्वासको दिशा छ, न हेर्ने न हेरिने छुट्टिएको छ। सबै केवल एक खुल्ला चेतना हो। श्वास उठ्छ भने त्यो आकाशको तरङ्ग मात्र हो। विचार उठ्छ भने त्यो पनि आकाशको तरङ्ग हो। ध्वनि सुनिन्छ भने त्यो पनि चेतनाको नृत्य हो। शरीर महसुस हुन्छ भने त्यो पनि आकाशको अभिव्यक्ति हो। केवल साक्षी, केवल खुल्लापन, केवल शान्ति। यहाँ कुनै प्रयास छैन, यहाँ कुनै गन्तव्य छैन, यहाँ कुनै खोजी छैन। तपाईँ पहिलेदेखि नै यहाँ हुनुहुन्छ, जहाँ पुग्नुहुन्छ त्यहीँ हुनुहुन्छ। अब पुनः मौन अवस्थामा शुद्ध अस्तित्वको महसुस गर्दै प्रयासरहित, गन्तव्यविहीन, केही कुराको खोजी नभई मात्र आनन्दित अवस्थामा त्यो साक्षी भावलाई, त्यो खुल्लापनलाई, त्यो शान्तिलाई, त्यो शुद्ध चेतनालाई महसुस गरिरहनु भएको छ। अब बिस्तारै यो शुद्ध चेतनालाई, यो आनन्दलाई पूर्ण रूपले आफूमा रहिरहन दिनुभएको छ, आफूमा विस्तार भइरहन दिनुभएको छ। यहाँ केही बाँकी छैन, मात्र एउटै चेतना छ। यहाँ केही अलग छैन, एक छ। अब बिस्तारै फर्कनुहोस्, कुनै हतारो छैन। पहिले श्वासप्रति सजगता फर्काउनुहोस्, श्वासको गति महसुस गर्नुहोस्, कसरी शरीरले श्वास लिइरहेको छ, श्वास भित्र गएको बाहिर आएको दुवै अवस्थालाई। अब शरीरलाई महसुस गर्नुहोस्, हात भारीपन, घुँडामाथिको स्पर्श, मेरुदण्डको सिधापन, अनुहारमा मुस्कान, हावाको स्पर्श। तर एउटा कुरा सम्झनुहोस्, शरीरमा फर्कनु भनेको आकाश बिर्सनु होइन। संसारमा फर्किनु भनेको शान्ति गुमाउनु होइन। तपाईँ शरीरमा बस्दा पनि आकाश नै हुनुहुन्छ, शान्त नै हुनुहुन्छ। बिस्तारै हातका औँलाहरू चलाउनुहोस्, खुट्टाका औँलाहरू चलाउनुहोस्, हत्केलाहरू एक आपसमा रगड्नुहोस्, दुवै हातमा तातो महसुस गर्नुहोस्। त्यो तातो भएको हातले दुवै आँखाहरू सेक्नुहोस् र गहिरो श्वास लिनुहोस् 3 पटकसम्म। पहिलो गहिरो श्वास शरीरमा जीवन भर्दै, दोस्रो गहिरो श्वास मनमा शान्ति कायम राख्दै, तेस्रो गहिरो श्वास हृदयमा कृतज्ञता भर्दै, बिस्तारै दुवै हत्केलाहरूमा हेर्दै आँखा खोल्नुहोस्। पहिलो दृश्यलाई, यो संसारलाई नयाँ ढङ्गले हेर्नुहोस्। जसरी पहिलो पटक तपाईँले नयाँ कुरो देख्नुहुन्छ त्यसै गरी। धन्यवाद।